हेलो गाइस, दर्शन नमस्ते। आजको भ्लग चाहिँ यो फाँटमा पोल्यान्डको, अनि पोल्यान्डको केटाहरू यहाँ ल हेर्नु त, यिनीहरूले चाहिँ के भने अब तपाईँको यो मकैबारी देखिरहेको छ होइन, अब यसको 2 महिना पछाडि चाहिँ अब मकै भाँच्ने बेला हुन्छ अनि प्लानिङ हुँदैछ। अब कति बजे आएर कति बजे यो मकै भाँच्ने भनेर चाहिँ प्लानिङ गर्दैछ है। अनि यहाँ गहुँ छ, यहाँ तोरी छ है त गाइस। ल let's go, उ त्यहाँसम्म दौड्यौँ हिँडौँ। अनि के अरे आज हाम्रो विशेष चाहिँ आज चाहिँ अब पोल्यान्डको अवस्था यस्तै हो गाइस, हरियो परियो खान पाइँदैन। अनि त्यसपछि यसो पाइन्छ कि त बारीतिर भनेर बेथे सागको लागि चाहिँ हिँडेको हो होइन त। के हो कसो हो
हो के रे, बेथेको साग खोज्न हिँडेको हो।
बेथेको साग?
पोहोर पोहोर त यहाँ पाइया जस्तो लागेको थियो यति बेलै, अहिले पाइएन।
अनि अब एक झोला ल्याउने भनेर चाहिँ झोला पनि हालेको थियो है।
झोला छ नि,
अब गाइज होइन, अब
बेथेको साग टिप्ने झोला चाहिँ यही हो।
ए बेथेको साग टिप्ने झोला पनि है गाइज।
अस्ति त ल्याएको यति यति
यस्तै हो, अब नेपालबाट फलाना युरोप छ भनेर जतिले अलिकति उच्च सम्मान दिए तापनि अनि युरोपमा बस्ने मान्छेहरूको हालत चाहिँ फेरि यस्तै हो, झोलो बोक्ने अनि कता कता बारीतिर साग हुन्छ टिप्ने, त्यही हो होइन।
झोला बोक्वा। मकै चोरेको चाहिँ नभन्नु नि फेरि है,
मकै, अब मकै चोर्ने भनेको त हामी नेपालीहरूको बानी नै हो नि त्यो भनेको होइन।
चोरेको होइन के बाबा, यत्रो समुद्रबाट एक लोटा पानी झिके जस्तो कुरा हो। समुद्रबाट ए
ल गाइज हेर्नु, आकाश चाहिँ अहिले ठ्याक्कै तपाईँको चाहिँ 9 बजे, बेलुकाको 9 बजे भनेपछि ल हेर्नु घाम त्यहीँ माथि छ। अनि त्यसपछि ठ्याक्क 10 बजे चाहिँ अलि रिम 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 हुन्छ, अनि बिहानको 3 बजे फेरि उज्यालो हुन्छ, त्यसका बाजे गाह्रो छ। अनि पछाडि पनि यसो कुकुरहरू आउँदैछ र कुकुर गाइस होइन। ल गाउँबारी हेर्नुहोस् त कति राम्रो खेती हुन्छ। अब हाम्रो नेपालतिर त है यति मेहनत गर्छ कि होइन, ल डग यति मेहनत गर्छ, यो गाउँलाई कति खेताला हालेर गोड्छ हो कि होइन, गाउँलाई गोड्छ, मकैलाई गोड्छ।
हौ हौ
अब यहाँ त्यस्तो छैन कि, अब यी छरिदियो, ल हेर्नु कति राम्रो बाली, ए छरिदिने हो छोडिदिने हो यो मिसिनले सर। हाम्रो नेपालको जस्तो खम्बा है गाइस होइन, कान्छो हाँस न यार, के हो यार।
कम्बा
ल गीत बजाउनु नाच्दिने हो।
त यही छ नि,
ल दाइ यहाँ पनि रहेछ मकैबारी भइगयो नि, ल यता यहाँ न, ल ए मकैबारी यहाँ नि रहेछ भइगयो।
भइहाल्यो नि।
अब यो यता एरिया घर पनि छैन, केही छैन होइन गाइस।
अनि अब यहाँ
अब हामी चाहिँ ट्याक्कै यहाँ आउने हो, मकै भाँच्ने हो, रमा खाने यति मकै है छर्दिनले होइन त, दामी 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 भइगयो नि, यति मकैबारी भयो।
यस ए कुकुर छुटेर आयो है टोक्ला।
अब हाम्रो नेपालतिर चाहिँ अब यही मकैलाई पनि ल भन्नुहोस् न है, कस्तो गोड्छ, कति दुःख गर्छ, एकोहोरो दोहोरो भनेको छ। अब यहाँ त्यस्तो छैन के, ए हेर्नु त मिसिनले सरर छरिदिने हो छोडिदिने हो, यो आफै उम्रिन्छ आफै फल्छ। अब यस्तो छ। नेपाल कृषि देश भन्छ होइन, कृषि देश भन्छ, तर कृषि देश त तपाईँको म त झन् युरोप लाग्छ हेर्नु त, ले हेर्नुहोस्
नेपाल त माइनस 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 0.1% नै छैन है।
माइनस हो क्या। अनि यो बारीतिर यसो साग पाइन्छ कि, यो मकै बारीतिर बेथेको साग पाइन्छ कि भनेर लिन आएको यार, भेटाइएन यार, जम्मा यति मात्रै भयो यार, यति मात्रै भेटाइयो।
ए खै
त्यहाँदेखि किरा हुँदो रहेछ क्या, लगाइ चाहिँ ए यो बेथेको किरा हुँदो रहेछ भयो, ए यति रहेछ क्या त्यो यत्रो टुप्पोमा, ए जानु नि त हेर्नु यार, अब विश्वास गर्दैन यार।
कहाँ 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 थियो, खै खै कहाँ छ? अरू पनि छ होला कि, हेरौँ न।
लगाइ अब भएन आज साग खुवाइ भएन, अब लाग्यो घरतिर। भाइ सबैजनालाई सी you.